अस्ति देखाएको यी दोस्रो तल्ला ढलान भइसकेको छ। अब हामी तेस्रो तल्ला ढलान गर्दैछौँ आज। पछि म चौथो तल्लाको नि भिडियो ल्याउँछु। बन्दैछ खै, म एकछिन तपाईँहरूलाई माथि नै लान्छु। अब पहिलो तल्लामा पहिला रङ लगाइहाल्यो होइन, तर माथिबाट ऊ चुइँदो रहेछ क्या त्यो, फेरि सबै पुरै रङ लाउनु पर्ने भएको छ तल्लोमा पनि। यस्तै छ है। पहिलो तल्ला, यो दोस्रो तल्ला भइहाल्यो। यहाँ अगाडि गारो लाउन बाँकी छ। यो भाग र यो भाग अनि यो भागमा चाहिँ पुरै ऐना हाल्न लाग्यो। यो कोठामा चाहिँ ऊ यहाँ गारो लाग्छ, उता सेपरेट कोठा भइहाल्यो। यो चाहिँ शीशमहल र यसको ठ्याक्कै माथि पनि शीशमहल नै हुनेछ। यहाँनिर ऊ यहाँ एउटा गारो लाग्छ, यो एउटा भिन्दै रुम भइहाल्यो। ऊ यहाँ बार्दली छ, यहाँ झ्याल बस्छ, यहाँ रुम छ ठुलो, यहाँको लागि पनि बार्दली छ होइन। यस्तै हो बनिरहेको घरको टुर। अरूले घर बनिसकेपछि टुर गराउँछन्, म बन्नुभन्दा अगाडि। यहाँ अर्को रुम छ। अस्ति गरेर ढलान यही हो। अस्तिको हप्ता मैले जुन भिडियो देखाएको थिएँ त्यो ढलान गरेर यहाँको यो फर्मा पनि निकालिसकेँ। अब म तपाईँहरूलाई तेस्रो तल्लामा लान्छु। आज ढलान हुन लाग्छ यहाँ है, तेस्रो तल्ला। अघि तलको दोस्रो तल्ला जस्तै यहाँ पनि यता साइड, अगाडि साइड, उता साइड पुरै ऐनै ऐना रहन्छ यहाँ। शीशमहल, शीश रुम भनौँ न, शीशमहल नभनौँ होइन। अरू तल बस्दै यहाँ पुरा पानी चुहिरहेको छ। म टाउकोभरि यहाँ सिमेन्ट पानीले नुहाइसकेँ। ओहो, कहाँबाट आयो पानी यत्रो? मैले यताको रुमहरू चाहिँ के के छ देखाउन पाइनँ। यहाँ पानी चुहिरहेछ, सब ठिक छ। के छ भाइ, मुसु मुसु हाँसाइरहेको छ। म यहाँ पानी पानी भइनँ यार। अब म यहाँ तेस्रो तल्लाको नि माथि आएँ, एन्टी लाइट। अब ठेकेदार कता हो? ठेकेदार
आउनु भएको छैन।
आउनु भएको छैन, आउनु भएको छैन।
सानो ठेकेदार त देखेको मैले।
सानो ठेकेदार भाइ हो।
अस्तिको उसको भिडियो खिचेर हाल्न पाएन, योपालि चाहिँ हाल्छ है।
यसपालि चाहिँ अब राम्रो हुन्छ ढलान। ढलान राम्रो तरिकाले, एकदम सहज तरिकाले चाहिँ आज चाँडोभन्दा चाँडो सघाउने कोसिस गरिरहेको छ हामीले चाहिँ सबैको। यो जालीको पनि रेकर्ड
यो चाहिँ बत्तीको लाइन पहिला यसरी फिट गर्दो रहेछ है।
तपाईँको यो रेकर्ड गरिराख्नु हुन्छ जुनसुकै कम्पनीसँग नि।
हो, ह्यान्डमेड ढलान। हाम्रो पहिलो तल्ला पनि अनि पहिलो तल्लामा चाहिँ मिसिनले नै, त्यो मिसिनलाई के भन्छ अरे त्यो ढलान गर्ने मिसिनलाई? मिक्सर।
पहिलो तल्ला चाहिँ मिक्सर लगाएर ढलान गरिरहेको थियो, तर दोस्रो र तेस्रो चाहिँ ह्यान्डमेड ढलान हुँदैछ, यही बलियो हुन्छ अरे। यहाँ हाम्रो भाइले के भन्न खोज्दै थियो, के भन्नु लाग्यो?
तल्लो तल्लामा चाहिँ मिसिन मिक्सचर ल्याएर ढलान गर्नुभएछ उहाँ सरको। अब यहाँ चाहिँ मिक्सचर ल्याउनु भएको छैन, सबै मान्छेले हजुर मान्छेले हातले हेलिकप्टर ल्यान्ड गर्दा पनि केही फरक पर्दैन सरको।
यहाँ चाहिँ के हेलिकप्टर ल्यान्ड गर्ने भने? ए ओके ओके।
यहाँ चाहिँ मेरो चाहिँ मकवानपुर जिल्ला बागमती गाउँपालिका 1 नम्बर वडा,
तिम्रो घर चाहिँ कहाँ होला भन्नु? मकवानपुर कुन ठाउँ?
बागमती गाउँपालिका 1 नम्बर वडा।
ए ओ अर्को तिम्रो पनि?
हजुर एकै दाजुभाइ हो।
ए आफ्नै?
हजुर
हजुर,
ए
उहाँ काइलो म काइलो।
यहाँ चाहिँ सरले अब हेलिकप्टर ल्यान्ड गर्दा केही फरक पर्दैन।
ए उहाँहरू आफ्नै आफ्नै बाबुआमाको आफ्नै दाजुभाइ रहेछ, जन्माएको दाजुभाइ।
हजुर हजुर हजुर।
हाम्रो यहाँ प्रवीण बस्नेत निरीक्षण गर्दैछ बिहान बिहानै।
भ्लग हो
यति खिचिरह, हाल्छु, हाल्नु पनि सक्छु नहाल्नु पनि सक्छु।
दामी भएको छ घर त।
यहाँ माथि मेरो घरभन्दा माथि यहाँ चन्द्रगिरी छ है, तपाईँले देख्नुभयो कि भएन? ए केबल कारहरू दौडिरहेछन्।
तपाईँ त आज आउनु भएन यहाँ माथि?
ल ऊ यहाँ यो Chandragiri cable car, Chandragiri cable car ठ्याक्कै मुनि जयकिशन बस्नेतको घर। यो चन्द्रगिरी यो पारी गएपछि ठ्याक्क हाम्रो भालेश्वर महादेवको मन्दिर छ। ऊ यो केबल कारभन्दा उता ठ्याक्कै त्यसको मुनि यहाँ हामी छौँ।
के छ म्याजिङ त
यहाँ बिहान बिहानै 1 2 3 4 5 6 7 8 9 10 जना हिँड्दैछ।
20 जना छ टोटल।
टोटल 20 जना छ अरे। ढलान गर्नको लागि मात्रै तल सामानहरू मिलाउने सिलाउने गर्दा यहाँ अहिले झन्डै झन्डै हामी 35-40 जनाको टिम छौँ है यहाँ ढलान गर्नलाई। यो अहिले अगाडि देखिरहेको घर चाहिँ यो चन्द्रगिरीको मुनिको स्टेसन हो है। यो चन्द्रगिरी स्टेसनको ठ्याक्कै वारी हाम्रो घर चाहिँ यो चन्द्रगिरी स्टेसन। ओ केबल कार अब यहाँ आएर त्यही घरमा रोकिन्छ। अनि यतापट्टि साइडमा देब्रेपट्टि हेर्नुभयो भने मेरो घर ट्याक्क देखिहाल्छ। मैले योभन्दा अगाडिको भ्लगमा पनि देखाएको थिएँ होइन, मेरो चाहिँ घरको वरिपरि होइन पुरै पुलिस आर्मी बाहेक कोही पनि छैन, सबै पछाडि पनि आर्मीका अफिसरहरू, यता पछाडि ऊ यहाँ साइडमा पनि सबैतिर, ऊ यहाँ अगाडि पनि पुरा आर्मी अफिसरहरू प्रहरी अफिसरहरूको घर छ। उयो सेतो घर त सोभित दाईको भइहाल्यो। अनि यताको यो घर छ नि, यो यहाँ देख्नु भएको छ नि, त्यो उता यो सोभित दाईको सेतो घरको अगाडिसम्मै छ। पहिला मैले बेचेको घर चाहिँ त्यही हो है। त्यो चाहिँ दुई तले थियो, दुई साढे दुई तले भनौँ न। यो चाहिँ गाई पालन हो, मैले पहिलाको भिडियोमा पनि देखाएको थिएँ। एकदम ओरिजिनल गाईको दही दुध घिउ खान मन छ भने सम्पर्क राख्नु भनेको थिएँ, कसैले सम्पर्क राखेन, अब म मात्र खाइदिन्छु। यहाँ पुरा पचासौँ सयौँ गाईहरू पालन भइरहेछ है। यहाँ दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ 3 तला माथि ल्याउनलाई एकदम गाह्रो भइरहेछ। पहिला पनि भने अहिले पनि भने, मेरो यहाँ यो घरको वरिपरि चाहिँ म एकदम सुरक्षित छु, अति सुरक्षित, चिरपरिचित, अति सुरक्षित, सबै आर्मी र पुलिसहरूले घेरेर राखेको छ मलाई।
के त्यहाँ हिमाल देखाउनु
उयो पारिपट्टि चाहिँ दचोक हो, हिमाल देखे पो देखाउनु।
जुम गर्नु त। आज अलिकति मधुरो छ,
ऊ यहाँनिर हिमाल देखिन्छ पुरै, जुम गर्नै पर्दैन, बादलले छेकिरहेको छ के छ म।
जुम गर्नु जुम गरेपछि देख्छ, अझ क्लियर देख्छ।
उयो सबै हिमाल हो, मेरो बादलले छेकेको छ। यहाँ तपाईँले अलिअलि देख्नुभयो होला, यहाँ पुरै हिमाल देखिन्छ यहाँबाट, काठमाडौँबाट एकदम मजाले हिमाल देखिन्छ। अलिअलि देखायो होला तपाईँले, यो तुवालोले छेकिरहेको छ।
दिउँसो देख्छ, दिउँसो।
हाम्रो यो अहिले देखाइरहेको छ यो सबै दिपक राजगिरीको गाउँ दचोक। उयो रुखभन्दा पारी आर्यन सिग्देलहरूको छ। यहाँ थुप्रै छ, मैले पहिला पनि भनेको थिएँ। यहाँ दमन रूपाखेती, फाइट डाइरेक्टर किशोर मानन्धर थुप्रै हुनुहुन्छ।
सम्राट बस्नेत
सम्राट बस्नेत द्वन्द्व निर्देशक दिनेश राउत पनि यतै हो, दिनेश राउत पनि यतै हो, राजेन्द्र खड्की धेरै हुनुहुन्छ। यहाँ तपाईँले देखिरहनु भएको छ काठमाडौँमा जति पनि पेट्रोल डिजल हाल्नुहुन्छ त्यो स्टोर हुने ठाउँ यहीँ नै हो। यहाँ नेपाल आयल निगम। यस्तो नेपाल आयल निगमको यस्तो स्टोरेज सहरमा राख्न हुँदैन भन्छ, तर होइन हाम्रो देशमा यस्तो छ। काठमाडौँ उपत्यकाभित्र होइन नेपालको राजधानीमा आयल निगमको यत्रो यत्रो यो लाखौँ लिटरको के भन्छ स्टोरेज यत्रो बस्तीमा छ। कुनै दिन पड्क्यो भने हामै नि डर लाग्छ यार। यहाँ आमा छोरो खै के के यहाँ गफ गर्दैछन्। यो घर कसलाई भाडामा लाउने, कुन चाहिँ फ्ल्याट कसलाई दिने, कुन चाहिँ कोठा कसलाई दिने, भाडा कति लिने भनेर यहाँ आमा छोरोहरू सल्लाह गर्दैछन्।
भाडामा कसैलाई चाहिँ
यिनीहरूको मिटिङ चलिरहेको थियो, मैले खित्ता भएर गफ गर्न आएन भनिरहेको छन्। के भाडामा दिने दिने कसलाई दिने भन्ने कुरा गरेर
तल तल फ्ल्याट त भाडामा दिइरहेको राम्रो हो नि त।
यहाँ मसला बन्दैछ, खाने मसला होइन, ढलानको मसला भन्दो रहेछ यसलाई। मैले अस्तिको हप्ताको भिडियोमा पनि देखाएको थिएँ होइन, यो जग्गा चाहिँ पुरै मैले आँगनै बनाइदिँदैछु। अब अहिले चाहिँ यहाँ सामान राखिराखेको छ यो सबै। यहाँ पुरा पछि यहाँ चौर बनाउने हो पुरै, यहाँ पुरै चौर बन्छ ऊ माथिसम्मै। पहिला हाम्रो घर चाहिँ ऊ यहाँ थियो है, ऊ यहाँ त्यो सानो टरो बनाइरहेको छ नि, टरो र यतापट्टि थियो, त्यो भुइँचालोले भत्क्यो। यो पनि हाम्रै जग्गा हो। पछि हाम्रो बुवाले चाहिँ होइन हाम्रो मेनिका आन्टीलाई दिनुभएको थियो, तर उहाँहरूले पनि बेच्नुभयो त। मेरो बुवा पनि एकदमै दानी मान्छे हुनुहुन्थ्यो यार। हाम्रो घर चाहिँ त्यही घरको यतापट्टि थियो। यहाँ 3 तला थियो, तिनै तला 72 सालको भुइँचालोले गोर्लम्मै ढाल्यो यार। मैले पहिला पनि भनेको थिएँ यो घर चाहिँ क्षेत्रफलको हिसाबले होइन आधा रोपनीमा बनिरहेछ। सायद मैले पहिलाको भिडियोमा भनेको थिएँ जस्तो लाग्छ, नबन्या भए पनि अहिले भनिदिएँ। आधा रोपनीमा घर बनिरहेछ भने होइन, मैले पहिला पनि भनेँ, अहिले पनि भन्दैछु। यताको सबै जग्गाहरू चाहिँ अब आँगन बनाइदिने हो। यता त मैले बार पनि लगाएको छु, यहाँबाट देखिनँ माथिबाट, त्यो बार सार सबै भत्किन्छ, यो बारहरू सबै भत्किन्छ। यहाँ चाहिँ म फुटबल ग्राउन्ड बनाउँछु। यसो यो मिसिनको काम चाहिँ के हो?
मेसिनको काम
ए त्यो मसला खाने।
टाइट हुन्छ, टाइट।
ए
यो त फाइनल हो, राम्रोसँग गर, नछुइने गरेर।
यो घर पछि भाडामा दिने बेलामा होइन केटाहरूलाई प्रायोरिटी बढी छ कि केटीहरूलाई बढी छ?
स्पेसल प्रायोरिटी त उसलाई हो नि, फ्यामिलीलाई हो।
फ्यामिलीलाई
फ्यामिली भने सजिलो नै हुन्छ। अनि एउटा फ्यामिलीलाई हुने दामी घर छ।
हो र?
केटा केटा केटी केटी राख्ने हो र।
कलर सलर कार्पेट सब छ।
केटी केटी राखिदिनु न त।
मम्मीले मार्नुहुन्छ नि,
किन मार्नु?
के केटी केटी के गर्नु राख्ने हो?
मलाई त किन मार्नु, तपाईँलाई मार्नुहुन्छ।
केटी केटीलाई भाडामा दिउँ होइन?
गर्ल्स होस्टेल बनाइदिने हो, गर्ल्स होस्टेल।
होस्टेल त बनाउँछु, एउटा फ्ल्याट चाहिँ के को होस्टेल बनाउँछु मलाई थाहा छ। म एकछिन तल जाँदैछु।
लड्दैछु भनेर फेरि लड्नु होला नि।
म यहाँ अहिले यहाँ भर्याङ बनाइसकेको छैन, लडे पनि लाइभै लडौँ भनेर यहाँ
लडे पनि तल पुग्दैन, लडे पनि तल पुग्दैन, भिडियो चल्छ।
लड्यो भने झन् भिडो चल्छ कि नेपालमा।
हो,
लड्यो भने
लडेको राम्रो चल्छ नि, भाइरल हुन्छ।
यसो कान अब म एकदमै तल आइसकेँ। मलाई यो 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 माथिको यो तिनवटा पार्ट चाहिँ दामी हुन्छ पछि बनेपछि। यहाँ पुरै ऐना ऐना हाल्ने, मैले अघि नै भनिहालेँ। अया चट्ट हाँसिरहनु भएको छ।
अब फोटो चट्टै खिचेर हाल्नु पऱ्यो होइन त।
त्यही त। ल पछिको मेरो यहाँ आँगन यही हो।
जहिले खालि
यो सबै आँगन बनाइदिनु ल दाइ, बुझ्नुभयो? यो सबै अब यहाँ
त्यो दामी हुन्छ यहाँ सुटिङ गर्न तपाईँको यहाँ पछि
सुटिङ गर्दा नि यहाँ त चौर उमार्ने हो कि। यहाँ अब यो यहाँ यो के भन्छ मकै सकै तोरी सोरी केही नरोप्ने,
ए चोर मार्ने। हजुर हजुर,
उयो भत्काइदिने हो पर्खाल।
त्यो सुनिरहेको
अनि त्यहाँबाट ऊ त्यहीँबाट ल्याउने कि यहाँबाट पुरै पछि बच्चाहरू खेल्ने ठाउँ हुन्छ नि यहाँ नि।
हजुर हजुर हजुर। खालि खालि फिल्ममा मात्रै हेर्नु पऱ्यो यार, अहिले त घरै ढल्केर आइपुग्यो कस्तो हुन्छ जस्तो लाग्यो हजुरले बोलेको सुन्दाखेरि।
आधा रोपनीको घरमा डेढ रोपनीको आँगन किन बनाउनुला भन्ने कुरो मैले पहिलाको भिडियोमा भनिसकेको छु र म अहिले एकछिनमा भन्छु। ओ रवि यहाँ माथि बसिरहेको छ। हेलो, त्यो छेउछेउमा नबस्नु,
टेका छ त।
टेकायो भने कहिले काहीँ खुट्टा खालसँगै भएर तलतिर खस्यो भने त खसिहाल्यो नि होइन?
डेन्जर हुन्छ
तपाईँको घर कहाँ रे?
मेरो सिन्धुली।
सिन्धुली।
हजुर,
अस्ति म सिन्धुली गएको थिएँ, रातो माटी सुटिङ गरेर आएको
रातबारी पुग्नुभयो? ए रातबारी झाँझरीभन्दा हाम्रो चाहिँ उता तिन पाटन पर्छ।
हो।
माझी टारबाट उता जानुपर्छ भित्र, तिन पाटन बाहुनतिर छेउमा त्यहाँ पुग्नुपर्छ हामी चाहिँ।
ए ए
हजुरलाई जहिले पनि खालि भिडियोको उसमा मात्रै देख्ने, भिडियो मात्रै, आज त फेस टु फेस ढङ्ग गरेर आइयो। साह्रै राम्रो ला।
उहाँ फेरि मसँग फोटो खिच्न आउनुभएको छ।
हजुर, मेरो रसुवा।
तपाईँको घर चाहिँ कहाँ भनिदिनुहोस्? रसुवा, दावा तामाङ।
हजुर, दावा तामाङ। हजुर,
मेरो मेमोरी
रसुवा भने गोसाइकुण्ड जाने बाटो।
हजुर, यस यस।
फुल भएछ।
म पहिला धुम थ्रीमा त्यही रसुवा हुँदै गएको थिएँ,
ए
हजुर
धुन्चेबाट होइन,
हजुर हजुर, हुन्छ स्याउरो बेसी।
हजुर,
धुन्चेबाट 2 दिन हिँडेर गोसाइकुण्डमा धुम थ्रीको गीत खिच्न गएको थिएँ म।
हजुर, एउटा खिच्नु,
मेरो त ऊ डिल गर्नु पर्ने भएछ,
फोटो खिच्नु, के भयो?
उहाँले मसँग फोटो र भिडियो खिच्नु भएको थियो, उहाँको स्पेसै रहन्छ।
उसको भरिसकेको छ।
हत्तेरिका, मेरो त्यसो भने
यो हाम्रो सुरजको घर, सोभित दाईको घर, हाम्रो आर्मी प्रहरी, अहिले मैले भनिहालेँ माथिबाट होइन, यहाँ वरिपरि यहाँ पनि यो पनि हाम्रो आर्मी अफिसरहरूकै घर हो। ऊ त्यहाँ माथि पनि, यता पनि। म कम सुरक्षित ठाउँमा छु त होइन, वरिपरि यहाँ आर्मी र पुलिसलाई राखेर बसिरहेको छु।
एकदम हजुर हजुर।
यो सबै आर्मी पुलिसहरूको घर हो कि। हुन त म पनि आर्मी नबनाए मात्र हुँ, नत्र म फिल्म नखेले भए म पनि आर्मीमै हुन्थेँ। मेरो बाउ बाजे जिजु बाजे सब आर्मीमा हुनुहुन्थ्यो, बुवापट्टि पनि आमापट्टि पनि।
होइन होइन, फोटो खिच्नुपर्छ।
1 2 अब तेस्रोको ढलान हुँदैछ।
एउटा भिडियो फोटो।
त्यसपछि म चौथोको बेलामा पनि तपाईँहरूलाई भिडियो ल्याउने छु। अब म एकछिन नुहाउन जाँदैछु। मैले बिचमा म आफूले आफूलाई किन देखाइरहेको छैन भने होइन, म किनभने बिहान बिहानै छ, म उठेर नुहाएको पनि छैन, नुहाउनेको कुरै छोडिदिउँ होइन, मैले मुख समेत धोएको छैन।
पछि ल्याउनुहुन्छ।
त्यही भएर अब म नुहाइ धुवाइ गर्छु। त्यसपछि भिडियोको इन्डिङ गर्ने बेलामा म तपाईँहरूलाई भनौँला, मैले यहाँ आधा रोपनीमा घर बनाएर डेढ रोपनीमा किन आँगन बनाउँदैछु भन्ने कुरा मैले हुन त पहिला नै भनेको छु होइन, फेरि एकचोटि तपाईँहरूलाई भन्ने छु। अब म नुहाउन जान्छु। यहाँ खै पानी के भयो भन्दैछन्। हामीले माथि पानी लान गाह्रो होला भनेर हामीले यहाँ एउटा यो ट्याङ्क यहाँ राखेर यहाँ एउटा मिसिन फिट गरेर यहाँबाट यसरी पानी माथि लगिरहेको छ।
ओइ बन्द भएन पानी, पानी बन्द गरिदेऊ न, भयो भयो।
तेस्रो तल्लाको काम एकदम भटाभट युद्ध स्तरमा भइरहेछ। अलिअलि मैले खिचेर तपाईँहरूलाई देखाइहालेँ होइन। मलाई सबले म्यासेज गरेर कमेन्ट गरेर होइन, खै घरको भ्लग, खै घरको भ्लग, खै फेरि हालेको छैन भनेर कराकरै हुनुहुन्थ्यो होइन। अब दिनदिनै के हालिरहनु होइन। अस्ति भर्खर एउटा हालिदिएको थिएँ मैले 10-12 दिन अगाडि होइन। त्यसपछि खै के भयो कसो भयो भनेर धेरैले एकदम के भन्छ जानकारी लिन खोजिरहनु भएको थियो। त्यसको लागि तपाईँहरूलाई धन्यवाद। मैले अलिकति खै कति मिनट भयो म आफूलाई पनि थाहा छैन होइन। अहिले यो तेस्रो तल्ला बन्दै गरेको मैले हल्का भिडियो हालिदिएको छु होइन। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अब यसपछि चौथो तल्लामा के के हुन्छ, पछि कलरको काम हुन्छ होइन, अनेकौँ काम हुन्छ, इलेक्ट्रिसियनको काम हुन्छ, अनेकौँ काम हुन्छ। छोटकरीमा भिडियो ल्याउने प्रयास गरिरहनेछु, किनभने म प्रायः आफै घरमा बसिरहनु पाउँदैन क्या। म बाहिर बाहिरै हुन्छु, कि सुटिङमा हुन्छु कि अफिसतिरै हुन्छु होइन। त्यही भएर नि घरको भ्लग चाहिँ धेरै नआइरहेको हो होइन। दोस्रो भ्लग ल्याइहालेँ, अब तेस्रो भ्लग चौथो तला सिद्धिएपछि ल्याउने छु होइन। अहिलेलाई हेर्दै गर्नु होला, किनभने म आफै घरमा बसिरहेको हुन्न क्या। फेरि अहिले नयाँ फिल्म यो हाम्रो मैले साइन गरेको महाराज धीराजको सुटिङ सुरु हुन गइरहेछ होइन। महाराज धीराजको सुटिङ सुरु हुन गइरहेछ। त्यसै गरी एनबी महर्जन दाईको आजकी बुहारी, त्यसको सुटिङ अलरेडी भइ नै रहेछ होइन। त्यसै गरी हाम्रो दिनेशजी खड्का, हाम्रो सबिन श्रेष्ठजीहरूको एउटा अनाम फिल्म अहिले नाम राखिएको छैन, त्यसको नि सुटिङ चाँडै नै सुरु हुन गइरहेछ। यसै गरी अरू अन्य फिल्महरू पनि छ, म तपाईँहरूलाई जानकारी गराउँदै जाने नै छु। अलिकति सुटिङतिरै बिजी भएर अलिकति भ्लग मैले घरको ल्याउन नपाइरहेको हो। आज फाइनल्ली दोस्रो घरको भ्लग चाहिँ ल्याएँ होइन। तेस्रो पनि चाँडै आउँछ। काम गर्ने मान्छेहरू टनाटन छन् होइन, चाँडै नै सिद्धिन्छ। अर्को भ्लग पनि आउने नै छ। त्यतिन्जेलको लागि मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। अर्को भिडियोमा भेट हुने नै छ, भेट हुने नै छ कि तुरुन्तै भेट भइहाल्छ। मोबाइल टिभीमा दिनु 3-4वटा भिडियो त आइहाल्छ होइन, कि इन्टरभ्यू आउला कि भ्लग आउला कि केही आउला होइन। त्यही हो, अर्को भिडियोमा भेट्नुहोला। महाराज धीराजलाई प्रतीक्षा गर्नुहोला, एकदम बवाल फिल्म बन्नेवाला छ महाराज धीराज। त्यसै गरी आजकी बुहारीलाई पनि प्रतीक्षा गर्नुहोला। हाम्रो दिनेशजी खड्काको अहिले नाम नराखिएको फिल्मलाई पनि प्रतीक्षा गर्नुहोला। अब तत्कालको लागि भन्नुपर्दा अब आज कति हो थियो? आज 31 कति कति हो? 31 होला, 30 हो कि 31 हो होइन। जेठ 9 गते चाहिँ हाम्रो महानायक राजेश हमाल दाईको नरसिंह आउँदैछ, त्यो अवश्य हलमै गएर हेर्न जानु होला। अहिलेलाई चाहिँ एकदमै हाम्रो इन्द्रबहादुर राईजीको एकदमै अमर कृति जारमा आधारित चलचित्र जार पनि चलिरहेछ। हाम्रो सौगात मल्ल, अनुप विक्रम साई, गीताञ्जली थापाको, त्यो पनि हलमै गएर हेर्नु होला। एकदमै आनन्द लाग्ने फिल्म छ जार पनि होइन। जार त मैले हेरिसकेँ, अब नरसिंह अवतारको प्रतीक्षामा छु होइन। त्यसै गरी म आफैले अभिनय गरेको आजकी बुहारी, महाराज धीराज लगायत थुप्रै फिल्महरूको प्रतीक्षामा छु। मोबाइल टिभी सब्सक्राइब गर्नु होला। ल अब म निस्केँ पनि अर्को भिडियोमा भेटौँला।